का खेलकुद संयोजक। आज चाहिँ हाम्रो चाहिँ जर्सी सार्वजनिक कार्यक्रम रहेको छ र जर्सी र बिफ र जुत्ता तिनटै हामीले चाहिँ आज खेलाडीलाई हस्तान्तरण गर्दैछौँ। र आजको चाहिँ जर्सी 18 सेट आजित महतोको स्मृतिमा जापानमा बस्दै रहनुभएका हाम्रा आदरणीय काका शेरबहादुर महतो अनि दुर्गा महतो लगायत पारिवारिक पृष्ठभूमिबाट चाहिँ उहाँहरूले चाहिँ आज 18 सेट जर्सी र 18 सेट चाहिँ बिफ स्पोन्सर गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजको कार्यक्रमको चाहिँ प्रमुख अतिथि यसै वडाका वडा अध्यक्ष सजना महतोलाई अतिथिको रूपमा चाहिँ आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै वडाका वडा सदस्य सूर्यबहादुर तामाङज्यूलाई पनि अतिथिको रूपमा आसन गरिदिन अनुरोध गर्दछु। त्यसै गरी यसै वडाका वडा सदस्य राजु आचार्यज्यूलाई चाहिँ अतिथिको रूपमा आसन गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी यसै वडाका सचिव केशव शर्माज्यूलाई पनि अतिथिको रूपमा आसन गरी अनुरोध गर्दछु। दुर्गा चौधरीज्यू उहाँलाई पनि अतिथिको रूपमा आसन गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी यस युवा तथा खेलकुद विकास समितिका वरिष्ठ कोच चन्दन चौधरीज्यूलाई पनि अतिथिको रूपमा आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। युवा तथा खेलकुद विकास समितिका सहसचिव सोमनारायण महतोज्यूलाई पनि अतिथिको रूपमा आसन गरिदिनु हुन अनुरोध गर्दछु। अशोक खवासज्यूलाई पनि अतिथिको रूपमा आसन गरिदिनु हुन अनुरोध गर्दछु। खवास। त्यसै गरी यस युवा तथा खेलकुद विकास समितिका सहसंयोजक रहनुभएका सन्तोष भट्टज्यूलाई पनि यस कार्यक्रमको अतिथिमा आसन गरिदिनु हुन, आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित रहनुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई आफ्नो यथास्थानमा के अरे अतिथि आसन गरिदिनु हुन अनुरोध गर्दछु।
कुरा चाहिँ निकाल्नु आएन र पनि अब एउटा खेलाडी भएको नाताले चाहिँ एकदम यो कार्यक्रममा खुसी लागेको छ। किन भन्दा यहाँ खेलाडीको हकहितको लागि एउटा उत्सुक आफ्नो जागर खेलाडीमा जगाउनको लागि वडादेखि लाएर स्थानीय स्तरको व्यक्तिले यहाँ जुन हिसाबको खेलकुद विकास होस् भन्ने जुन सोच लिएर बढ्नु भएको छ, एकदमै धेरै नै राम्रो कार्यक्रम छ। यहाँको अब वडा अध्यक्षदेखि लिएर वडा सदस्यहरूको जुन भावना छ खेलाडीलाई खेलाउने, खेल विकास गर्ने, खेलको विकास गर्ने जुन सोच छ त्यो धेरै नै राम्रो छ। यस्तै राम्रो हुँदै जाओस्। यति भन्दै मेरो शुभकामना शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
खेलाडीहरूलाई म अब अरू पनि म गर्न सकिन्छ। ल म यो अब खेलकुदको लागि धेरै म त्यो छु। अब म अब त्यो पनि अरू अरू बेलामा पनि म गर्ने तयार छु भनेर।
धेरै धन्यवाद आजको यस कार्यक्रमका प्रस्तोता एवं रत्ननगर 7 का खेलकुद समितिका संयोजकज्यू। आजको यस जर्सी तथा स्पोर्ट्स सामग्री वितरण कार्यक्रमका यसै वडाका वडा अध्यक्षज्यू, प्रमुख अतिथि, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। जुन किसिमको रफ्तारले रत्ननगर 7 युवा तथा खेलकुद चाहिँ अगाडि बढिरहेको छ, त्यो रफ्तारले पक्कै पनि चाहिँ हामी चाहिँ अझै अगाडि चाहिँ बढ्छौँ भने, एक स्टेप अगाडि बढ्छौँ भन्ने चाहिँ आशावादी पनि छ। र यसरी चाहिँ जुन सहयोगहरू आइरहेको छ, यो पछिल्लो समय चाहिँ अलि चाहिँ त्यसलाई चाहिँ निरन्तरता अलि बढी चाहिँ भइरहेको छ। यसले पनि के पुष्टि दिन्छ भन्दाखेरि खेलकुद जगतमा रत्ननगर 7ले चाहिँ के फड्को मार्दैछ भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। विगत 2-3 महिना अगाडि हाम्रै मेयर कप लगायत अन्य कपहरूमा पनि सहभागिता जनाएको थियो रत्ननगर 7 खेलकुद विकास समिति। त्यसबाट पनि हामी राम्रो नै भएर आएका छौँ। त्यसले गर्दाखेरि र यो स्वर्गीय चाहिँ आजित महतो भनेको मेरो चाहिँ पूजनीय हजुरबा हुनुहुन्छ हैन। उहाँको स्मृतिमा जुन किसिमको यो सामग्रीहरू आएको छ, म मेरो चाहिँ विदेशमा बस्ने काका र चाहिँ यहीँ हुनुहुन्छ काका एउटा, उहाँलाई चाहिँ र मेरो व्यक्तिगत तर्फबाट र मेरो प्याराडाइज युवा क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ रत्ननगर 7मा खेलकुद युवा तथा खेलकुद समिति मात्रै नभइकन उहाँहरूको साथ सहयोग र सपोर्टको लागि सदैव यस प्याराडाइज युवा क्लब पनि साथ र निरन्तरता सधैँ दिनेछ भन्ने चाहिँ म चाहिँ आज यो कार्यक्रमबाट चाहिँ भन्न चाहन्छु। र फेरि पनि यो खेलकुद सामग्रीहरू चाहिँ उपलब्ध गराइदिनु भएकोमा मेरो काकाहरूलाई, आदरणीय काकाहरूलाई र म मेरो हजुरबालाई फेरि पनि यहाँ सम्झिन चाहन्छु है। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले आफ्नो दुई शब्द यहीँ टुङ्गेँ। हस्त, धन्यवाद।
धन्यवाद। युवा तथा खेलकुद विकास समिति रत्ननगर 7 का संयोजकज्यू, आजको यो खेलकुद सामग्री हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि रत्ननगर 7 का वडा अध्यक्ष सजना महतोज्यू, त्यसै गरी यसै कार्यक्रमका अतिथि रत्ननगर 7 का वडा सदस्य सूर्यबहादुर तामाङज्यू, त्यसै गरी रत्ननगर 7 का वडा सचिव केशवराज शर्माज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म वडा सदस्यको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु र यस कार्यक्रममा आमन्त्रण गरी आफ्नो भनाइ राख्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। रत्ननगर 7मा हामी चुनाव जितेर आइसकेपछि युवाहरूलाई चाहिँ सहभागी गराउनुपर्छ र खेलकुदको विकास गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले युवाहरूलाई साथमा लिएर र युवाहरूको आवश्यकता अनुसार वडाको बजेट पनि हामीले छुट्याउँदै आएका छौँ। त्यसै अनुरूप अहिले चाहिँ पछिल्लो समयमा खेलकुदमा जुन हिसाबको प्रगति भएको छ यहाँको, त्यसको लागि चाहिँ हामी वडाको तर्फबाट हामी खेलाडी साथीहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र भावी दिनहरूमा पनि यसरी नै प्रगति गर्दै जानेछ युवाको टिमले र रत्ननगरको र रत्ननगर 7को चाहिँ नाम चितवन जिल्लाभरि र नेपालभरि फैलाउनका निम्ति ठुलो योगदान दिनेछ भन्ने कुरा पनि राख्न चाहन्छु। र आज यो जो स्वर्गीय अजित महतोको परिवारले खेलाडी साथीहरूलाई जो खेलकुद सामग्री हस्तान्तरण गर्नुभएको छ उहाँहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षा राख्दै आगामी दिनमा हुने खेलकुदको खास गरी फुटबल खेलको चाहिँ प्रगतिमा राम्रो उल्लेख्य प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक। धन्यवाद कार्यक्रम सञ्चालक। रत्ननगर नगरपालिका वार्ड नम्बर 7 का खेलकुद संयोजक सरोज कुमार महतोज्यू, आज खेलकुद सामग्री वितरण समारोहका प्रमुख अतिथि वार्ड नम्बर 7 का वडा अध्यक्ष, यसै गरी वडा सदस्य कुलप्रसाद आचार्यज्यू, वडा सचिव ज्यू लगायत सम्पूर्ण खेलप्रेमी खेलाडी भाइ बहिनी भाइहरू सम्पूर्णलाई नमस्कार। आज हामीले एउटा राम्रो सुरुवात गर्दैछौँ कि खेलाडीहरूलाई आवश्यक परेका खेलकुद सामग्रीहरू चाहिँ वितरण चाहिँ गर्दैछौँ हामी। स्वर्गीय अजित महतोको स्मृतिमा उहाँको आफन्तजनहरूले आर्थिक सङ्कलन गरेर चाहिँ यो खेलकुद सामग्री वितरण गरिएको छ। यो एउटा राम्रो सुरुवात हो। यसै गरी रत्ननगर नगरपालिका वार्ड नम्बर 7 भित्र रहेका अन्य खेलप्रेमी महानुभावहरूले पनि यसरी नै खेलकुद सामग्री अथवा खेलाडीहरूलाई आवश्यक पर्ने विभिन्न किसिमका चाहिँ आर्थिक भौतिक सहयोगहरू यसरी नै निरन्तर चल्यो भने हामीले सोचेको जस्तो खेलाडी, हामीले सोचेको जस्तो खेल के अरे रत्ननगर नगरपालिका वार्ड नम्बर 7 मा हामी तयार गर्न सकिन्छ। खेलकुदको माध्यमबाट हामीले रत्ननगर नगरपालिकालाई हामीले धेरै अगाडि पुर्याउन सकिन्छ। हामीले रत्ननगर नगरपालिकाको नाम राख्न सकिन्छ, वार्ड नम्बर 7 को नाम राख्न सकिन्छ। यसरी नै सबै दाताहरूबाट, खेलप्रेमी दाताहरूले खेलाडीहरूलाई हौसला प्रदान गर्नको लागि म अनुरोध गर्दै मलाई जुन अवसर दिनुभयो यसको लागि सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। हाम्रा खेलकुद समितिका संयोजक सरोज महतोज्यू, आजका जुन यसै वडाको हाम्रा वडा सदस्य कुलप्रसाद आचार्यज्यू र त्यसै गरी सूर्यबहादुर तमाङ यसै वडाको सदस्यज्यू र हाम्रो 7 नम्बर वडाको सचिव केशव राज शर्मा र आजको विशिष्ट अतिथि जुन हाम्रो आजको जुन हाम्रो चाहिँ यो जर्सी र चाहिँ जुत्ता मोजा जुन दिनुभएको छ, उहाँको चाहिँ भाइले चाहिँ जापानमा रहनुभएको भाइ र स्वर्गीय अजित महतोको नामबाट चाहिँ जुन हाम्रो चाहिँ अहिले प्याराडाइजलाई चाहिँ हस्तान्तरण गर्नुभएको छ, एक खेलकुद विकास समितिलाई जुन हस्तान्तरण गर्नुभएको छ उहाँ र उहाँलाई धन्यवाद भन्न चाहन्छु। र स्वर्गीय बुवालाई अजित महतो स्वर्गीय बुवालाई वैकुण्ठमा बास होस् भन्दै र हाम्रो खेलकुदको वरिष्ठ कोच चन्दन चौधरीज्यू र त्यस्तै गरी यहाँ हाम्रो खेलाडीको चाहिँ नाम के अरे भाइ अशोक खवासकोलाई धन्यवाद। र आजको जुन हाम्रो युवा सङ्घको समितिको जुन सदस्यहरू जुन छ, समितिहरू जुन छ र त्यसै गरी नै जसरी हामी चाहिँ जित हासिल गरेका छौँ, हरेक ठाउँमा हामी खेलमा चाहिँ खेल मैदानमा हामी जित हासिल गर्दै जाँदा र राम्रो पनि भएको छ र कोचलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। र त्यसै गरी अब हिजो छाडीको अस्तिको गेम चाहिँ भरतपुरको चाहिँ अलिकता गेम चाहिँ बिग्रिएको भनेर सुन्नमा आयो, कसरी बिग्रियो म फेरि पनि कोच भाइलाई चाहिँ त्यसलाई चाहिँ सुधार्ने क्रममा चाहिँ फेरि सुधार्ने क्रममा चाहिँ राम्रोसँग जानुहोस् भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
भयो, परेन, त्यतिकै पनि भयो, त्यतिकै पनि भइसक्यो।